सजाय नतोकिँदै रिट लिएर सर्वोच्च गए चुडामणि शर्मा। आर्थिक मन्दीबीच रेमिटान्स बढ्नुका 8 कारण। बजेट नसच्याए सरकार दुर्घटनामा जान्छ भन्दै माधव कुमार नेपालको भनाई। कोशीमा अध्यादेशबाट बजेट नल्याउन विपक्षीको खबरदारी। अब वर्षा हुन्छ, गर्मीबाट राहत मिल्ने। ढोरपाटनका मेयर विरुद्ध 700 भन्दा बढी बचतकर्ताको उजुरी। बजेट क्यालेन्डर फेरौँ भन्दै गगन कुमार थापाले भने चर्पी बनाउँदा भ्रष्टाचार गरेको आरोपमा प्रधानाध्यापक विरुद्ध मुद्दा। कानुन व्यवसायीको जिकिर, सचिव पाण्डेले मागेको गिफ्ट सूचना हो। शरणार्थी प्रकरण बारेमा पूर्व प्रशासक भन्छन् गृहको नेतृत्वमा खराब व्यक्ति पुग्नुको परिणाम। स्वास्थ्य बीमा व्यवस्थित बनाउन भने जस्तो मान्छे पाउन सकिन भन्दै मन्त्री बस्नेतको भनाई। अर्थतन्त्र ऋणको पासोमा परिसकेको डाक्टर बाबुराम भट्टराईको धारणा। एसईको नतिजा असारभित्रै आउने। सन्दीपका वकिलको बहस, टोपबहादुरको छोरा भएकै कारण मेरो पक्षलाई मुद्दा चलाइयो। निजामती कर्मचारीलाई टिकटक बनाउन रोक। मनसुनबाट 12,54,000 नागरिक जोगाउन यस्तो छ सरकारी तयारी। हरिकृष्ण कार्की साउन 20 देखि अनिवार्य अवकाशमा जाने, अझै भएन संसदीय सुनवाई। इजलासको दृश्य, बालकृष्ण खाँडको निधारमा कालो टीका, आफ्नो पक्षमा बहस सुन्न फ्रन्टलाइनमा टेकनारायण पाण्डे। हरिकृष्ण कार्की विरुद्ध 29 उजुरी, सोमबार सांसदहरूले यानि कि आज अध्ययन गर्ने। म विकासको लक्ष्य लिएर अगाडि बढेको छु भन्दै विनोद चौधरीको भनाई। 16 जिल्लामा फैलियो दादुराको प्रकोप, 1000 भन्दा बढी संक्रमित। सुडानमा 24 घण्टे युद्धविराम सकिएपछि पुनः झडप सुरु। व्यवसायीको तर्क, एमडीएमएस प्रणालीले बढ्न सक्छ वार्षिक 4 अर्ब राजस्व। वन फडानी बारेमा प्रश्न गर्नेलाई गाउँपालिकाका अध्यक्षले दिए पागलको संज्ञा। स्थानीय पाठ्यक्रम बढाउन महानगरको निर्देशन। प्याप्सन भन्छ विकल्प दिनुपर्छ। नाला सफाई गर्ने क्रममा ठूलो परिणाममा बन्दुकको गोली फेला। सन्दीपका वकिलको तर्क, भण्डारीको डायरीलाई तरबार बनाइयो। 16 जिल्लामा फैलियो दादुराको प्रकोप, 1000 भन्दा बढी संक्रमित। भारतको उत्तराखण्डमा सडक दुर्घटनामा 4 जना नेपालीको ज्यान गयो। मुलुकलाई औषधिमा आत्मनिर्भर बनाउनुपर्छ भन्दै स्वास्थ्य मन्त्री बस्नेतको भनाई। सिंहदरबारको कानको जाली फुट्ने गरी चिच्याउँ, तरकारी किन फ्याँक्ने? यसबारेमा महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ एसईको नतिजाको प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षणको काम पूरा गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले उत्तर पुस्तिकाको परीक्षा तथा सम्परीक्षणको काम सकिएको र राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने केही कामहरू बाँकी रहेको उनले बताएका छन्। बोर्डले असारभित्र नतिजा प्रकाशन गर्ने गरी काम तीव्र रूपमा गरिरहेको जनाइएको छ। परीक्षा नियन्त्रक श्रेष्ठले भने परीक्षा तथा सम्परीक्षणको काम सकिएको छ, त्यसपछि बोर्डले गर्नुपर्ने काम गरिरहेको छ। असारभित्र नतिजा निकाल्छौँ। बोर्डले गत चैत 17 गतेदेखि एसई परीक्षा सञ्चालन गरेको थियो। सबै जिल्लाका 2036 परीक्षा केन्द्रबाट करिब 5 लाख विद्यार्थी परीक्षामा सहभागी भएको बोर्डले जनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीलाई टिकटक नबनाउन निर्देशन दिएको छ। मन्त्रालयले कार्यालय समयमा कार्यालयको पोसाक लगाएर कार्यालयको सवारी साधन प्रयोग गरेर कार्यालय हाताभित्र टिकटक बनाउन रोक लगाएको सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईले जानकारी दिनुभयो। यस्तै कार्यालयसँग सम्बन्धित कामबारेमा पनि टिकटक नबनाउन हामीले निर्देशन दिएका छौँ भन्दै उनले भने यदि निजामती कर्मचारीले यस्ता नियम उल्लङ्घन गरेको पाए अनुशासन नियम अन्तर्गत कारवाही हुने जनाएका छन्। पछिल्लो समय टिकटकमा निजामती कर्मचारी उच्छृङ्खल भएको भन्दै गुनासो आएकाले उक्त कदम चालिएको मन्त्रालयले जनाएको छ। सरकारले यस वर्षको मनसुनबाट 12,54,000 भन्दा बढी नागरिक प्रभावित हुने अनुमान गरेको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुनजन्य विपदबाट नागरिकलाई जोगाउन आवश्यक तयारी भइरहेको बताए। उनका अनुसार कोशी प्रदेशमा 3,01,143 घरधुरीका 68,911 नागरिक प्रभावित हुने अनुमान छ। यस्तै मध्य प्रदेशमा 4,03,180 घरधुरीका 52,261, बागमती प्रदेशका 96,858 घरधुरीका 22,393 नागरिक प्रभावित हुने अनुमान छ। यस्तै कर्णाली प्रदेशमा 69,444 घरधुरीका 15,960, लुम्बिनी प्रदेशमा 19,986 घरधुरीका 45,735, कर्णाली प्रदेशमा 35,333 घरधुरीका 8,085 र सुदूरपश्चिम प्रदेशमा 1,47,000 नागरिक प्रभावित हुने प्राधिकरणले अनुमान गरेको बताइएको छ। नेपालमा सामान्यतया जेठ अन्तिम साताबाट मनसुन प्रवेश गर्दछ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राम जोशीले यस वर्षको मनसुन जेठ 31 वा 32 गतेबाट प्रवेश गर्ने सम्भावना रहेको बताएका छन्। नेपालमा मनसुन सरदर 100 दिनभन्दा बढी क्रियाशील हुने गरेको छ। दर्शक महानुभावहरू, सरकारले बाढी र पहिरोको जोखिमका जिल्लाहरूमा काम गरिरहेको समेत बताइएको छ भने मनसुनबाट 12,54,000 नागरिक जोगाउन सरकारले तयारी थालेको छ।
सर्वोच्च अदालतका लागि प्रधान न्यायाधीश सिफारिस हरिकृष्ण कार्की विरुद्ध संघीय सुनवाई समितिमा 29वटा उजुरी परेको छ। ती उजुरीमाथि सोमबार सांसदहरूले छलफल गर्ने संघीय संसद सचिवालयले जनाएको छ। सोमबार यानि कि आज छलफल हुनेछ। कार्की विरुद्ध एकजना बहालवाला न्यायाधीशको उजुरी परेको छ भने 7 जना अधिवक्ता, 3 जना अधिकारकर्मी लगायतले उजुरी गरेका छन्। जिल्ला न्यायाधीश सूर्यकृष्ण भट्टराईका साथै अधिवक्ताहरू अमृत खरेल, यादव कोइराला, ध्रुवबहादुर श्रेष्ठले उजुरी गरेका छन् भने यस्तै अभियन्ता रतन भण्डारी सहितका व्यक्तिहरूले कार्की प्रधान न्यायाधीशका लागि योग्य नभएको दावी गर्दै उजुरी गरेका हुन्। हरिकृष्ण कार्की विरुद्ध 29 उजुरी परेका छन्। आज सांसदहरूले अध्ययन गर्ने बताइएको छ। गत 12 पुसमा बाँकेबाट फैलिएको दादुरा अहिले काठमाडौँसहित 16 जिल्लामा फैलिसकेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको परिवार कल्याण महाशाखाले दिएको तथ्याङ्क अनुसार 26 जेठसम्म 16 जिल्लाका 1300 जनामा दादुरा पुष्टि भइसकेको छ। बुधबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित जोयो कुटुम्बा गुम्बामा बस्ने 4 जना बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। ती विद्यालयमा जम्मा 560 जना विद्यार्थीहरूमध्ये 62 जनामा उस्तै प्रकारका लक्षण देखिएको तर जाँच गर्दा 4 जनामा संक्रमण पुष्टि भएको परिवार कल्याण महाशाखा अन्तर्गत खोप लगाएका शाखाका जनस्वास्थ्य अधिकृत बसन्त बहादुर श्रेष्ठले जानकारी दिनुभयो। संक्रमण पुष्टि भएका 4 जनालाई आइसोलेसनमा राखिएको छ। हालसम्म 16 जिल्लामा पुगेको दादुरा सबैभन्दा बढी बाँकेमा 322मा संक्रमण देखिएको छ भने एकजनाको मृत्यु भएको महाशाखाले जनाएको छ। महोत्तरीमा 105 जनामा दादुरा पुष्टि भएको छ भने सर्लाहीमा 77, बर्दियामा 73, सुर्खेतमा 65, कैलालीमा 47, सुनसरीमा 41, चितवनमा 40, कञ्चनपुरमा 33, मोरङमा 32, दाङमा 29, धनुषामा 23, कपिलवस्तुमा पनि 23, बाजुरामा 18 र अर्घाखाँचीमा 11 संक्रमित भएको तथ्याङ्क रहेको छ। त्यस्तै प्रकोप प्रभावित स्थानमा स्वास्थ्यकर्मीहरूलाई संक्रमण नियन्त्रण बारेमा जानकारी, शङ्कास्पद बिरामीहरूलाई आइसोलेसन गर्ने र भिटामिन ए पनि खुवाउन लगाएको महाशाखाले जनाएको छ। Mobile device management system MDMS लागू भएसँगै वार्षिक 3-4 अर्ब रुपियाँ राजस्व उठ्ने बढ्ने सरकारवालाले बताएका छन्। यही जेठ 1 गतेबाट एमडीएमएस लागू भएसँगै अर्थ मन्त्रालय, दूरसञ्चार प्राधिकरण र मोबाइल फोनबाट व्यवसायीले राजस्व बढेर व्यावसायिक वातावरणमा वृद्धि हुने बताएका छन्। मोबाइल व्यवसायीको नियमन र निगरानी व्यवस्थित रूपमा नहुँदा वार्षिक 15 अर्ब बढीको अवैध आयात हुने गरेको अर्थ मन्त्रालयले बताउने गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार गत भदौबाट मात्रै नेपालमा करिब 25 लाख मोबाइल फोन अवैध आयात भएको बताइएको छ। प्राधिकरणले गत भदौमा एमडीएमएस सिस्टम लागू गरेसँगै पुराना सबै मोबाइल फोनलाई प्रणालीमा स्वतः दर्ता गरेको थियो। असोजपछि आधिकारिक आयातकर्ताले ल्याएका मोबाइल दर्ता भएका छन्। विदेशबाट व्यक्तिगत रूपमा ल्याएका र अवैध रूपमा आयात भएका मोबाइल एमडीएमएस सिस्टममा दर्ता छैनन् भन्दै बताइएको छ। विशेष गरी एमडीएमएस प्रणालीले वार्षिक 4 अर्ब राजस्व बढ्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाले आधारभूत तह कक्षा 8 सम्म स्थानीय पाठ्यक्रमका रूपमा नेपाल भाषा विशेष अध्यापन गराउन निजी तथा सरकारी सामुदायिक विद्यालयहरूलाई निर्देशन दिएको छ। महानगरपालिकाले सार्वजनिक सूचना नै जारी गरेर नेपाली भाषा विषय अध्यापन गराउनु पर्ने प्रावधान रहेकाले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको प्रावधान अनुरूप अनिवार्य पठन पाठन गराउन निर्देशन दिएको हो। महानगरपालिका शिक्षा विभाग प्रमुख शिक्षा अधिकारी सीताराम कोइरालाले निजी संस्थागत विद्यालयले नेपाली भाषा अध्ययन गर्ने शिक्षकको नाम नामेसी र दैनिक कार्यतालिका महानगरको शिक्षा विभागमा पठाउनु भनेको बताएका छन् र तर यो निर्देशन मान्ने पक्षमा छैनन् निजी विद्यालयहरू। सरकारले सबै विद्यालयमा स्थानीय पाठ्यक्रम लागू गर्न भनेको 4 वर्ष बितिसकेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले बजेट कार्यान्वयनका लागि बजेट प्रणालीमा सुधार गर्नुपर्ने बताएका छन्। बजेट क्यालेन्डर परिवर्तन गर्नुपर्ने राय थापाले राखेका छन्। बजेटमाथि छलफलमा बोल्ने क्रममा महामन्त्री थापाले सांसदको भूमिका बजेट निर्माण प्रक्रियामा हुनुपर्ने बताएका छन्। फागुन महिनामा बजेटको प्रारम्भिक खाका विषयगत समिति ल्याउँदा संशोधन गर्नुपर्ने ऐनमा छलफल हुने बताएका छन्। कतिवटा कानुनमा छलफल गर्ने हो, त्यहाँ व्यापक छलफल हुन्छ, त्यहाँ हुँदा भोलि गएर मन्त्रीलाई सांसदलाई फर्काइरहन पर्दैन थापाले भने, किनकि संसदीय समिति बजेट निर्माणमा सहभागी भएको हुनाले कानुन संशोधन गर्ने कुरामा मद्दत गर्दछ। बजेट क्यालेन्डर परिवर्तन गर्दै चैत र वैशाखमा बजेट कार्यान्वयनका लागि आवश्यक सबै कानुन बनिसक्ने थापाको भनाइ छ। बजेट कार्यान्वयनका लागि केही ऐनहरू संशोधन गर्नुपर्ने भएकाले बजेटको लक्ष्य प्राप्त गर्न कठिनाई हुनेतर्फ अर्थमन्त्री महतको ध्यानाकर्षण समेत थापाले गराएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बजेट नसच्याए सरकार दुर्घटनामा पर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री र अर्थमन्त्रीले बजेट सच्याउनु पर्ने बताएका हुन्। बजेटप्रति सबै साथीहरू असन्तुष्ट नै हुनुहुन्छ, अझै आक्रोशित हुनुहुन्छ, के भन्नुहुन्छ भन्न सकिँदैन। यो विषय मरेको छैन, तर यही स्थितिले जाने हो भने दुर्घटनातिर जान्छ कि जस्तो लाग्छ मलाई, अध्यक्ष नेपालले भने। सरकार दुर्घटनामा जान्छ, तर त्यस्तो नजाओस् भन्नेमा प्रधानमन्त्री अर्थमन्त्रीको ध्यान जानुपर्छ, चित्त बुझाउनुपर्छ, बेठिक भएको कुरालाई करेक्सन गर्नुपर्छ। नेता नेपालले सरकार ढल्न दिन नहुने भन्दै त्यसका लागि सरकारले लचकता देखाउनु पर्ने बताएका छन्। मेरो पनि प्रयास छ सबै लचकता देखाउँ, यो सरकार ढल्न दिनु हुँदैन, 5 वर्षसम्म चल्छ भन्दै उनले भनेका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले अध्यादेशबाट बजेट ल्याउने तयारी गरेका छन्। नेकपा माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि अल्पमतमा परेका कार्कीले बजेट अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी गरेका हुन्। जेठ 32 गते सम्भव नभई असार 1 गते नै अध्यादेशबाट बजेट ल्याउने उनको तयारी छ। मुख्यमन्त्रीले अध्यादेशबाट बजेट ल्याउन लागेको भन्दै प्रतिपक्षी चार दलले विरोध जनाएका छन्। अल्पमतमा परेका एमाले नेतृत्वको वर्तमान सरकारले विश्वासको मत लिनुको साटो नीति तथा कार्यक्रमलाई नल्याई अध्यादेशबाट बजेट ल्याउने तयारी गरेकाले शङ्का उत्पन्न भएको चार दलका नेताहरूले दावी गरेका छन्। प्रदेशसभामा प्रतिनिधित्व गर्ने नेपाली कंग्रेस दलका नेता उद्धव थापा, माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो, नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र कुमार राई, जसपा संसदीय दलका नेता निर्मला लिम्बुले संयुक्त विज्ञप्ति जारी गर्दै तत्काल विश्वासको मत लिन आग्रह गरेका छन्। विशेष गरी कोशीमा अध्यादेशबाट बजेट नल्याउन विपक्षीले खबरदारी गरेका छन्। अब बिस्तारै बदलीको दिन र गर्मीबाट राहत मिल्न सक्ने मौसमविदले जनाएका छन्। मौसमविदहरूका अनुसार आज कोशी, मधेस, बागमती र गण्डकीमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तराईका जिल्लाहरूमा पनि तापक्रम नबढ्ने पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी वायुका साथै बङ्गालको खाडीको जलवाष्पयुक्त हावा र भारतको बिहार आसपास भएको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव छ। त्यसैले तराईका भूभागहरूको अधिकतम तापक्रम नबढ्ने देखिन्छ। महाशाखाले जारी गरेको मौसमी बुलेटिनमा लेखिएको छ, कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा साथै मधेस प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, काठमाडौँमा भने पानी परिसकेको छ। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका इमेज सहकारी संस्थाका संस्थापक अध्यक्ष देवकुमार नेपाली विरुद्ध 707 जनाले उजुरी दिएका छन्। बचतकर्ताको रकम हिनामिना पारी नेपाली फरार भएपछि जिल्ला प्रहरी कार्यालय बागलुङमा आइतबार बेलुकासम्म 707 जनाको उजुरी परेको छ। ढोरपाटनका मेयर नेपाली 5 जेठदेखि फरार छन् भने इमेज सहकारी संस्थाका अध्यक्ष नेपाली सहित कार्यवाहक अध्यक्ष टोपबहादुर परियार, सचिव सुनिल नेपाली, कोषाध्यक्ष लक्ष्मी सेन र सञ्चालक सदस्य बहादुर चित्रबहादुर भण्डारी, रूपा विक, जगतबहादुर शाही र 7 वैशाखमा गृह मन्त्रालयले यात्रा अनुमतिमा रोक लगाएको थियो, तर अहिलेसम्म उनीहरूको पनि अत्तो पत्तो नआएको बताइएको छ। ढोरपाटनका मेयर विरुद्ध 700 भन्दा बढी बचतकर्ताले उजुरी दिइसकेका छन्। नक्कली शरणार्थी प्रकरणको मुद्दाको थुन्सेका बहसमा आइतबार सचिव टेकनारायण पाण्डे र सन्दीप रायमाझीको तर्फबाट बहस सकिएको छ। सन्दीप टोपबहादुर रायमाझीका छोरा हुन्। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेमाथि नक्कली शरणार्थी बनाइदिन्छु भनी रकम उठाउँदै हिँडेको समूहसँग निरन्तर सम्पर्कमा रही उनीहरूको हितमा काम गरेको आरोप छ। आरोपितहरूबाट 1 करोड 24 लाख रुपियाँ लिएको र स्रोत नखुलाई 85 लाख रुपियाँ खातामा जम्मा गरेको आरोप छ। गृह मन्त्रालयमा रहेको शरणार्थी सम्बन्धी अध्ययन प्रतिवेदन उनकै योजनामा किर्ते गरिएको प्रहरीको दावी छ। पूर्व प्रशासक र पूर्व सुरक्षा अधिकारीले गृह मन्त्रालयको उच्च अधिकारी नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित हुनु गम्भीर विषय भएको बताएका छन्। आइतबार राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिले राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, कानुन, संस्थागत संरचना, राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका सवाल, समस्या, चुनौती र भावी योजना बारेमा छलफल राखेको थियो। छलफलमा सुरक्षा विज्ञको रूपमा पूर्व सचिव खेमराज रेग्मी, वामन प्रसाद नेउपाने र आत्मराज पाण्डे उपस्थित थिए। सुरक्षा मामिला विज्ञका रूपमा केशव बहादुर भण्डारी र राजेन्द्र बहादुर सिंह लगायत थिए। रक्षा मन्त्रालयका पूर्व सचिव खेमराज रेग्मीले गृह मन्त्रालय र रक्षा मन्त्रालयमा पुग्ने कर्मचारी र राजनैतिक व्यक्तिमा मुलुकको सुरक्षा नीतिमा भर पर्ने बताएका छन्। गृह मन्त्रालयको राजनीतिक र प्रशासनिक नेतृत्वमा खराब व्यक्तिहरू पुगेका कारण नक्कली भुटानी शरणार्थी प्रकरणका लागि वातावरण बनेको उहाँको भनाइ छ। शरणार्थी प्रकरण बारेमा पूर्व प्रशासकले भनेअनुसार गृहको नेतृत्वमा खराब व्यक्ति पुग्नुको परिणाम भएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य बीमा प्रभावकारी बन्न नसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उनले स्वास्थ्य बीमा व्यवस्थित गर्न नीतिगत रूपमा नै सुधारको आवश्यकता देखिएको बताएका छन्। उनले भनेका छन्, स्वास्थ्य बीमा प्रभावकारी बन्न सकेको छैन। यो बीमा सञ्चालन गर्ने ठाउँ महत्त्वपूर्ण व्यक्तिहरू मैले देखेन। स्वास्थ्य र बीमा दुवै बुझेको मानिस खोजिरहेको छु, त्यो पाइरहेको छैन। कि स्वास्थ्य बुझेको पाइन्छ कि बीमा, दुवै बुझेको मान्छे पाउन सकेको छैन। उनले स्वास्थ्य बीमा सरकारी अस्पतालले मात्रै पाउने कि निजीले पनि पाउने भन्ने लडाईँ चलिरहेको बताएका छन्। उनले निजी अस्पतालहरूले स्वास्थ्य बीमा आफूहरूले नपाउने भए अस्पताल नै बन्द गर्ने चेतावनी समेत दिएको बताएका छन्। स्वास्थ्य बीमा व्यवस्थित बनाउन भने जस्तो मान्छे पाउन सकिने भन्दै मन्त्री बस्नेतको भनाइरहेको छ। नेपाल समाजवादी पार्टीले नेपाल ऋणको पासोमा पर्न थालिसकेको निष्कर्ष निकालेको छ। जेठ 25-26 गते काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले बजेटमा पुँजीगत खर्चको अंशभन्दा ऋणको सामा ब्याजको भार बढी हुनुले मुलुकको ऋण पासोमा परिसकेको संकेतको निष्कर्ष निकालेको छ। पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बैठकपछि जारी गरेको विज्ञप्तिमा भनिएको छ, पुँजीगत खर्चको अंशभन्दा वित्तीय व्यवस्थापन अर्थात् ऋणको सामा ब्याजको भार हुने बढी देखिएको छ। यसले हाम्रो कमजोर अर्थतन्त्र ऋण पासो डेप्ट ट्र्यापमा पारिसकेको प्रष्ट संकेत गरेको छ भन्दै उहाँले बताउनुभयो।
सर्वोच्च अदालतका कायममुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की आगामी साउन 20 देखि अनिवार्य अवकाशमा जाने भएका छन्। न्याय परिषदले उनी साउन 20 देखि अनिवार्य अवकाशमा जाने पत्र दिएको छ। परिषदका महासचिव मानबहादुर कार्कीद्वारा हस्ताक्षरित पत्रमा वैयक्तिक विवरण अभिलेखका आधारमा उनी साउन 19मा 65 वर्ष पुरानो हुने भएकाले उमेर हदका कारण साउन 20 देखि अनिवार्य अवकाशमा जाने उल्लेख गरिएको छ। कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरिएको छ, तर अझै उनको संसदीय सुनवाई हुन सकेको छैन। विशेष गरी हरिकृष्ण कार्की 20 साउनदेखि अनिवार्य अवकाशमा जाने भएका छन् भने अझै संसदीय सुनवाई भने भएको छैन। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले आफूले सुरु गरेको विकासका कामको परिणाम देखिन थालेको बताएका छन्। उनले नवलपरासीको विकासका लागि व्यवस्थित रूपमा कामको सुरुवात भएको बताए। आज एक पत्रकार सम्मेलनमा बोल्दै उनले भने, हामीले विभिन्न असहयोगलाई चिर्दै सकारात्मक सोचका साथ प्रतिबद्धतापूर्ण रूपमा यो क्षेत्रको विकासका लागि काम गरेका छौँ। म निर्वाचित भएको 6 महिनामै त्यसको परिणामहरू तपाईँहरू सबैले देखिरहनु भएको छ भन्दै उहाँले बताउनुभयो। सुडानको राजधानी खार्तुममा 24 घण्टे युद्धविरामको अन्त्यपछि आइतबारदेखि गोलाबारी र गोली हानाहान सुरु भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। गत अप्रिलको मध्यदेखि उत्तरपूर्वी अफ्रिका देशमा सेना प्रमुख अब्देल फताह अल बुरहान र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेसको नेतृत्व सम्हालिरहेका उनका पूर्व सहयोगी मोहम्मद हमदान डगलोले समूहबीच आपसी भिडन्त भएको थियो। युद्धविराम सम्झौताको पछि श्रृङ्खलाको राजधानी खार्तुममा फँसेका सर्वसाधारणलाई बाहिर जान र खाद्यान्न तथा अन्य आवश्यक सामग्री भण्डारण गर्न मौका दिएको छ। स्थानीय समयअनुसार आइतबार बिहान 6 बजेसम्मका लागि घोषणा गरिएको युद्धविरामको अवधि सकिएको 10 मिनटभित्रै नै राजधानीमा पुनः गोलाबारी र झडप भएको प्रत्यक्षदर्शीले एपीएलाई बताएका छन्। नुवाकोटको सूर्यगढी गाउँपालिका वडा नम्बर 4 मा भइरहेको वन फडानीको विषयमा प्रश्न उठाउने स्थानीयलाई गाउँपालिकाका अध्यक्षले पागलको संज्ञा दिएका छन्। सूर्यगढी 4मा मन्दिर बनाउन भन्दै वन फाँडिएपछि स्थानीयवासीले चासो देखाउँदै विरोधमा उत्रिएका थिए। वन फाँडीको विषयमा डिभिजन वन कार्यालय समेत रोक्न आदेश दिएको थियो, तर गाउँपालिकाले वन फाँड्ने काम नरोकेपछि स्थानीयवासी विरोधमा उत्रिएका हुन्। स्थानीयवासी विरोधमा उत्रिएपछि पालिका अध्यक्ष सन्तबहादुर घले तामाङले भने सामाजिक सञ्जालमै अमर्यादित टिप्पणी र गालीगलौज गर्न थालेका छन्। उनले वन फडानी विरुद्ध आवाज उठाउने स्थानीयलाई सामाजिक सञ्जालबाटै गालीसहित धम्की दिएका छन्। वीरगञ्ज महानगरकै कोडाको नाला सफाई गर्ने क्रममा आज ठूलो परिणाममा बन्दुकमा प्रयोग हुने गोली फेला परेको छ। महानगरपालिकाका कर्मचारीहरूले महानगर 6मा नाला सफाई गर्ने क्रममा प्लास्टिकको झोलामा विभिन्न हतियारमा प्रयोग हुने 105 थान गोली फेला पारेको हो। 9mm को 32 थान, 38 बोरलको 24 राउन्ड, LSR को 4 राउन्ड, हर्नेटको 17 राउन्ड सहित अन्य विभिन्न बन्दुकमा लाग्ने गरी कुल 105 राउन्ड गोली फेला परेको पर्साका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिनुभयो। भेटीको गोलीबारेमा अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक शाहले बताएका छन्। भारतको उत्तराखण्ड राज्यको चक्करपुरमा भएको सडक दुर्घटनामा 4 जना नेपालीको ज्यान गएको छ। कार र दुईवटा स्कुटर ठोकिँदा भएको दुर्घटनामा स्कुटरमा रहेका 4 जना नेपालीको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनामा घाइते भएका उनीहरूलाई अस्पताल पुर्याउने क्रममा मृत घोषणा गरिएको जनाइएको छ। दुर्घटनामा कञ्चनपुरको भीमचन्द नगरपालिका 2 उल्टाखामका 60 वर्षीय नेमबहादुर चन्द्र, उहाँकी श्रीमती 56 वर्षीय सरस्वती चन्द, बुहारी नर्मदा चन्द र 42 वर्षीय भाइ बुहारी कल्पना चन्दको ज्यान गएको हो। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा देखिएका दुईवटा तस्बिर बारेमा कुरा गरौँ जुन फरक भूगोलको भए पनि पीडामा समानता छ। पहिलो यो तस्बिर काभ्रे स्थित पाँचखालको, जहाँ टमाटरले उचित मूल्य नपाएर केही किसानले यसरी खोलामा लगेर फाल्दैछन्। टमाटरले बजार भाउ नपाएर पाँचखालका कृषकले खोलामा टमाटर फालेको भन्दा नेपालका नेता बाहेक कुनै चाहिँ श्रमजीवीको मन रुँदैन होला। जनउत्तरदायी सरकार हुन्थ्यो भने यस्तो अवस्थामा किसानलाई राज्यले राज्यकोषबाट सहयोग गर्थ्यो। आफू मात्र पेटी भर्ने अनि ती निमुखा जनता किसानलाई जैली मारमा पार्ने अवस्था कहिलेसम्म, यो तस्बिरले उब्जाएको प्रश्न हो। एकातिर किसानको टमाटर 2 रुपियाँ किलोमा पनि बिकेको छैन, अर्कोतिर बजारमा टमाटरको मूल्य 90 रुपियाँ छ। किसानलाई मार्ने, उपभोक्तालाई ठग्ने र बिचौलियालाई पोस्ने बिचौलिया राजनीतिक हाबी भएपछि कसको के लाग्छ? यो अर्को तस्बिर हो चितवनको। खडेरी खेतमै मकै सुकेपछि चितवनका किसान चिन्तित बनेका छन्। मकै घोघा लाग्ने र पाक्ने बेलामा बढ्दो तापक्रम र खडेरीको मकैका बोट सुकेको र यो तस्बिरले देशका चिसा नेताहरू बाहेक कसको मन पोल्दैन होला। यहाँ सुकेको मकैबाट होइन, नेताहरूका बुद्धि विवेक र भिजन सुकेको हो। सुकेको मकैको बोट हुँदै होइन, नेतृत्वको कार्यक्षमता र इच्छा शक्ति सुकेको हो। दर्शक महानुभावहरू, हामी सबैले तरकारी फ्याँक्ने भन्दा सिंहदरबारको कानको जाली फुट्ने गरी चिच्याउनुपर्छ। हामी सबै जनता मिलेर विरोध गर्नुपर्छ। किसानलाई राहत दिने, श्रमजीवीलाई काम गर्न दिने, सिँचाइ सम्बन्धी व्यवस्था मिलाउन, सबै सरकारबाट काम गराउन हामी सरकारको विरोधमा उत्रनुपर्छ। त्यसपछि मात्रै काम हुन सक्छ। विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका निलम्बित सहसचिव चुडामणि शर्मा सजाय निर्धारण नहुँदै सर्वोच्च अदालत पुगेका छन्। उनले आफूलाई दोषी ठहर गर्ने क्रममा विशेष अदालतले न्यायका आधारभूत मूल्य मान्यता र सिद्धान्त लत्याएको दावी गर्दै सर्वोच्चमा रिट पेश गरेका हुन्। चुडामणि शर्माको रिट निवेदन यहाँ पेश भएको छ भन्दै सर्वोच्च अदालतले भन्यो, अध्ययनकै क्रममा छ, दर्ता गर्ने वा दरपिट हुने केही टुङ्गिएको छैन। शर्माले मुद्दाको सुनवाई सकेपछि एकपक्षीय रूपमा विशेषज्ञको राय लिएर विशेष अदालतले आफूलाई दोषी ठहर गरेको जिकिर गरेका छन्।
कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 स्थित कैलाश टेत्सुओ प्राथमिक विद्यालयमा शौचालय निर्माणमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानाध्यापक नारायण प्रसाद पौडेल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनले विद्यालयको शौचालय निर्माण गर्नका लागि निकासा भएको रकम र विद्यालयको अक्षय कोषको रकम हिनामिना गरेको आरोपमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रधानाध्यापक पौडेल विरुद्ध शौचालय निर्माणको लागि आएको 2 लाख र विद्यालयको नाममा रहेको अक्षय कोषको 1,12,000 गरी 3,12,000 रुपियाँ भ्रष्टाचार गरेको आरोप रहेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। कोरोना महामारी सुरु भएको आर्थिक वर्ष 2076-77 नेपालमा रेमिट्यान्स अप्रवाह ऋणात्मक भएको थियो, अर्थात् अघिल्लो आर्थिक वर्षको भन्दा कम भित्रिएको थियो। यसअघि धेरैको अनुमान थियो अब नेपालमा रेमिट्यान्स अप्रवाहको वृद्धि उकालो लाग्न गाह्रो छ। तर कोरोना महामारीले ग्रस्त भएको आर्थिक वर्ष 2077-78मै नेपालमा रेमिट्यान्स अप्रवाहले फेरि नयाँ रेकर्ड बनायो। त्यति बेलामा महामारीमा समस्यामा परेका परिवारलाई विदेशमा रहनेले ऋण गरेर भए पनि पैसा पठाएकाले रेमिट्यान्स बढेको अनुमान गरिएको थियो। त्यसै कारण महामारीपछि रेमिट्यान्स अप्रवाहको वृद्धि दर कमजोर हुने अनुमान विज्ञहरूले नै गरेका थिए। तर त्यसपटक पनि अनुमान गरे जस्तो भएन। अब त मासिक औसत 1 अर्ब रुपियाँ भन्दा बढी रेमिट्यान्स भित्रन थालेको छ। चालु आर्थिक वर्षको 10 महिनामै 10 खर्ब 5 अर्ब 18 करोड रेमिट्यान्स नेपाल भित्रिएको छ। यो गत वर्षको सोही अवधिमा तुलनामा 23.4% बढी हो। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।